नमस्कार, सिंहवाहिनी मिडिया तथा अचानक केसीको फेसबुक पेजमा तपाई सम्पूर्णमा म तारा केसीको हार्दिक स्वागत छ। कुनै पनि ठाउँबाट अर्को ठाउँ जान होस् या कुनै पनि ठाउँको विकास बढ्नका लागि पहिला बाटोको नै प्रमुख भूमिका रहेको हुँदा हामीले पनि ठाकुरबाबा नगरपालिकाभित्र पर्ने अति आवश्यक बाटाहरू जो सम्बन्धित निकाय प्रतिनिधिज्यूहरूको आँखाले देखेर पनि बन्न नसकेका ओझेल बाटाहरूको भिडियो बनाउँदै आएका छौँ। अघिल्लो पटक हामीले ठाकुरबाबा नगरपालिकाको उपमेयर बिना भट्टराईज्यूको निवास जाने सडक रानीपुरबाट ठाकुरद्वारा, त्यसै गरी मेयर तिलक लम्सालज्यूको निवास जाने सडक सैनवरबाट बाउनपुर जाने सडक, त्यसै गरी ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 भुरीगाउँबाट पश्चिमतर्फको बाटोहरूको भिडियो बनाएका थियौँ। जुन वडा नम्बर 1 भए तापनि, ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 1 भए तापनि विकासमा चाहिँ सबभन्दा पिछडिएको वडा नम्बर 1 पर्दछ। त्यही क्रम बाटो बनाउने क्रमलाई जोड्दै आज भने हामीले त्यही क्रमलाई जोड्दै ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 खुनपुरदेखि साईपुर जाने बाटोको भिडियो बनाइरहेका छौँ। बाटोको अवस्था तपाईँले देखिरहनु भएको छ। यो बाटो कुनै बेला पिच थियो, हामीले पिचमा हिँड्थ्यौँ कुनै बेला, अहिले भने पूर्ण रूपमा त्यो पिच ग्राभलमा परिणत भइसकेको छ। र स्मरण होस्, यो बाटो पूर्व मेयर घननारायण श्रेष्ठज्यूको पालामा बनेको थियो। उहाँको अवधि सकिएको केही महिना या केही वर्षमा पिच पनि सकियो। सायद थोरै बजेट परेर हो या यो बाटोमा बनाउने ठेकेदार नै अगतिलो परेर हो, बाटोले चाहिँ अहिले पिचले चाहिँ अहिले ग्राभलमा परिणत भइसकेको छ। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला है त, ताकि हामीलाई अघिल्ला दिनहरूमा यस्तै भिडियो बनाउन हामीलाई अझ उत्साह बढेर आओस्। यति बेला हामी खुनपुरबाट साईपुरको बाटो हामी हिँडिरहेका छौँ। यो बाटोमा पनि ठेक्का पर्यो अरे भन्ने चाहिँ सुनेका छौँ। वडा नम्बर 4 र 5 मा चाहिँ 4वटा ठेक्का खुल्यो र पर्यो अरे भन्ने पनि सुनेका छौँ। यो बाटोको ठेक्का पनि परिसक्यो भन्ने सुनेका छौँ। यो बाटोको ठेक्का चाहिँ हाम्रो आदरणीय दाजु प्रेम ढुङ्गाना दाजुलाई परेको छ अरे र पक्कै पनि यो बाटोले अब छिटैभन्दा छिटै पूर्णता पाउनेछ र सम्झौता हुन बाँकी छ पनि भनेका सुनेका छौँ। यो विविध तथ्य कुराहरू चाहिँ हामी बिस्तारै निकाल्नेछौँ तपाईँ समक्ष। र मैले सुनेअनुसार चाहिँ यो बाटो चाहिँ परिसकेको छ, सम्झौता हुन बाँकी छ। सम्झौता भइसकेपछि चाहिँ हाम्रो प्रेम ढुङ्गाना दाजुले चाहिँ यो बाटो छिटोभन्दा छिटो बनाउनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु र दाजुलाई धेरै धेरै शुभकामना। यति बेला हामी सिधै निस्किँदैछौँ है साथीहरू, खुनपुरबाट हामी साईपुरको बाटो निस्किँदैछौँ। यो बाटो सकिने बित्तिकै यसैमा हामीले जोडेका छौँ खैलारबाट रेड क्रस बगना मेयर तिलक लम्सालको घरको अगाडिको बाटोको भिडियो हामीले जोड्नेछौँ तपाईँहरू समक्ष। त्यो पनि ठेक्कामा परेको छ, बबकाजी भतिजको चाहिँ ठेक्कामा परेको छ अरे भन्ने पनि सुनेको छु। केही पिच छ, त्यो त बाटोको आकार तपाईँहरूले पक्कै पनि देख्नुहुनेछ। सम्पूर्ण ठेकेदारज्यूहरूलाई पनि हामी यही आग्रह गर्छौँ, जति पनि ठेक्काहरू परेको छ तपाईँले चाहिँ सम्बन्धित निकायमा चाहिँ छिटो सम्झौता गरेर बाटो चाहिँ पूर्णता दिनुहोला। यो शुभकामना हामी यही अपेक्षा गर्छौँ तपाईँहरू समक्ष। हामी बाटोबाट हिँडिरहेका छौँ। म अचानक केसी तपाईँलाई यति बेला विकासको प्रमुख भूमिका रहेको बाटोको भिडियो बनाइरहेका छौँ। थुप्रै विविध कुराहरूको चाहिँ ठाकुरबाबा नगरपालिकाभित्र पर्ने विविध कुराहरूको भिडियो हामीले क्रमश बनाउँदै जानेछौँ। त्यही भएर त्यही क्रममा हामी छौँ। आजको यो बसाइमा हामी साईपुर चोकनिर पुग्न लागेका छौँ। त्यसपछि हामीले तपाईँलाई सिधै खैलारबाट चाहिँ खैलारको नरबाट चाहिँ हामी मेयर तिलक लम्सालज्यूको घर हुँदै रेड क्रस बगनाको बाटोमा जोड्नेछौँ। देखिरहनु भएको छ बाटो पिचको नाम मात्रै छ, यता त सबै सकिएको छ। र अहिलेको स्थानीय सरकारले पनि यो बाटोलाई चाहिँ नहेरेको देखियो। बाटोको अवस्था देख्दा घननारायणज्यूले जो बनाएर छोड्नुभयो उहाँको पालामा बनेको थियो। उहाँको अवधि सकिने बित्तिकै अर्को स्थानीय सरकार आइसकेपछि यो बाटोलाई अलिकति रेखदेख गरिदिएको भए सायद यो बाटोको हालत यस्तो हुन्थेन। र घननारायणज्यूले पनि यो ठेक्का चाहिँ मैले सुनेको छु, हाम्रो गुलरिया हो या तारता नुरी स्टोन फिसलाई चाहिँ परेको थियो, उहाँले यो बाटो बनाउनु भएको रहेछ। हाम्रो सम्पूर्ण हाम्रो ठेकेदारजीहरूलाई चाहिँ अनुरोध छ, ठेक्का पुरा हाल्नुहोस् र पिचलाई पनि राम्रो किसिमले बनाइदिनुहोस् ताकि त्यो केही नभने 15 वर्ष चलोस्। किनभने जनताले कर तिरिरहेका छन्, त्यो करको उहाँहरूले पनि आभास गर्न पाउन्। कर बढेको बढै छ, हामी जनताले कर तिरेका तिरै छौँ, तर बाटो यो स्कुलको हरिबिजोग थुप्रै कुराहरू हामीले जोड्नेछौँ, विविध कुराहरू जोड्नेछौँ। त्यही भएर हाम्रो भिडियो सँगै रहनुहोला, सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। यति बेला हामी यो बाटो हिँडिरहेका छौँ, साईपुर पुग्ने बेला भएको छ। देख्नु भएको छ बाटोको हालत यस्तो छ, बिजोग छ बिजोग। हामीले भाषणहरूमा ठुल्ठुला कुरा, विकासका कुरा गरे पनि ठाकुरबाबा नगरपालिकाभित्र चाहिँ विकास यस्तो भइरहेको छ कि भाषणहरूको विश्वास गर्ने या प्रत्यक्ष यो हिँडिरहेको बाटोको विश्वास गर्ने, यो त तपाईँले मूल्याङ्कन आफै गर्नुहुनेछ। हवस् त, अब म तपाईँहरूलाई खैलारबाट बगना जोड्ने बाटोमा पुर्याउनेछु। यति बेला साईपुर चोकमा आइपुगेको छु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई पनि सेयर गरिदिनु होला। नमस्कार, यति बेला हामी खैलार हुँदै तिलक लम्साल, मेयर तिलक लम्साल ज्यूको घर अगाडिको बाटो बगना जोडिने सडकमा छौँ। बाटोको अवस्था हेर्नुहोस् र कमेन्ट गरिदिनु होला, हामीलाई जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। ठाकुरबाबा नगरपालिका भित्र पर्ने जुन अति आवश्यक बाटाहरूको भिडियो बनाउँदै आइरहेका छौँ हामी र धेरै माया पनि गरिराख्नु भएको छ तपाईँहरूले। यस्तै माया साथ सपोर्टको हामी अपेक्षा गर्छौँ। विकासमा ठुल्ठुलो प्रवचन दिए पनि, भाषण गरे पनि बाटोको हालत चाहिँ तपाईँलाई विस्तृत जानकारी हामी गराइदिरहेका छौँ यति बेला। आजभोलिका जनताहरू सुन्नभन्दा पनि देख्न रुचाउने गर्नुहुन्छ, त्यही भएर हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। यस्ता थुप्रै ठाकुरबाबाभित्र बन्न नसकेका, जो ओझेलमा परेका बाटा, स्कुल, हेल्थ पोस्ट, थुप्रै विविध कुराहरूको भिडियो हामी क्रमश बनाउँदै जानेछौँ। तपाईँहरूको साथ सपोर्ट यसरी नै पाइराखौँ भन्न पनि चाहन्छौँ। तपाईँहरूको साथ सपोर्ट भयो भने हामीले थुप्रै यस्ता भिडियोहरू तपाईँहरू समक्ष ल्याउनेछौँ जो लुकेर बसेका छन्, बन्न सकेका छैनन्, त्यस्ता बाटाहरूको चाहिँ भिडियो हामी तपाईँ समक्ष ल्याउनेछौँ जस्ताको तस्तै। यति बेला हामी पिच पुगिसकेका छौँ। यो बाटोको ठेक्का पनि परेको सुन्छौँ। यो बाटोमा धेरै विवादहरू पनि आएका थिए। अहिले चाहिँ हाम्रो बफ काजी भतिजको पोल्टोमा परेको छ अरे यो बाटो सुनेको छु। यो चाहिँ पिच भएको छ। उहाँले छिटोभन्दा छिटो चाहिँ यो बाटोमा सम्झौता गरेर उहाँले सरर कुद्ने पिच बनाउनु हुनेछ। उहाँलाई धेरै धेरै शुभकामना। बन्ने तर्खरमा छन्, कागजमा बन्ने तर्खरमा छन्, भाषणहरूमा बन्ने तर्खरमा छन्, तर बन्ने कहिले हो? हाम्रो तिलक मेयर लम्सालज्यूको घरको बाटो हामीले देखाइरहेका छौँ भने उहाँको घर अगाडिको बाटो हामी हिँडिरहेका छौँ। सरर र पिच छ, केही बाटो चाहिँ पिच बन्न सकेको छैन। हामी सरलाई यति बेला हामी ठ्याक्कै बगना जोडिने सडकमा निस्किँदैछौँ। तपाईँले हेरिरहनु भएको छ यो दृश्य। धेरै पुरानो बाटो हो, बल्ल बल्ल पिच हुन पाएको छ। यो बाटो पनि धेरै पुरानो हो, तर पिच बन्न सकेको छैन। देखिन्छ ग्राभल पनि परेको छैन, तर यतिको बाटो बनेको छ। र सम्पूर्ण ठाकुरबाबा नगरपालिकाभित्र यस्तै बाटाहरू बन्न सकोस्, हाम्रो स्थानीय सरकारको आँखा पुगोस् र यो बाटाहरूले सम्पूर्ण ठाकुरबाबा नगरपालिकाभित्रका बाटाहरूले चाहिँ पूर्णता पाओस्।
हामी यही कामना गर्छौँ। अब हामी केही क्षणमा बगनाहा जोडिने सडकमा निस्किनेछौँ। भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भर्खर भर्खर हामी भिडियो बनाउन लागि परेका छौँ। केही गल्तीहरू बोल्दाखेरि यताउता पऱ्यो होला, यसलाई सुधारेर सुनिदिनु होला र कमेन्ट गरिदिनु होला। आगामी भिडियोहरूमा अझै सुध्रेर अझै राम्रोसँग यथार्थ कुराहरूलाई तपाईँ समक्ष ल्याउने बाचा गर्दै आजको यस वडा नम्बर 4 र वडा नम्बर 5 को बाटोहरूसँगै तपाईँहरूसँग बिदा माग्छौँ। पुनः अर्को सडकको भिडियो बनाएर पुनः आउने बाचा गर्दै तपाईँ सम्पूर्णमा नमस्ते, नमस्ते, नमस्ते। र हामीलाई सब्सक्राइब, सेयर, पेजलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला। हवस् त, धन्यवाद।